Hello everyone, welcome to Nepali English Ghar YouTube channel. आजको लेसनमा हामीले सिक्नेछौँ दैनिक जीवनमा धेरै मात्रामा प्रयोग हुने मिनिङबाट वाक्यहरू बनाउने प्र्याक्टिस गर्नेछौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईले पनि अभ्यास गर्नुहोला। अब धेरै ढिला नगरी आजको क्लास सुरु गरिहालौँ साथीहरू। Let's begin. Agree. एग्रीको नेपाली अर्थ हुन्छ सहमत हुनु। सहमत हुनु अथवा राजी हुनुलाई अङ्ग्रेजीमा भनिन्छ एग्री। वाक्य हेरौँ। म तिमीसँग सहमत छु। म तिमीसँग सहमत छु अथवा राजी छु भन्नुपर्दा अङ्ग्रेजीमा सजिलैसँग I agree with you. I agree भनेको म सहमत छु, विथ you भनेको तिमीसँग। I agree with you. म तिमीसँग सहमत छु। I agree with you. Believe. बिलिभको नेपाली अर्थ हुन्छ विश्वास गर्नु। विश्वास गर्नुलाई अङ्ग्रेजीमा भनिन्छ बिलिभ। वाक्य हेरौँ। म तिमीलाई विश्वास गर्छु। म तिमीलाई विश्वास गर्छु भन्नुपर्दा I believe you. I believe भनेको म विश्वास गर्छु, यु भनेको तिमीलाई अथवा तपाईलाई। I believe you. म तिमीलाई विश्वास गर्छु। I believe you. Decide. डिसाइडको नेपाली अर्थ हुन्छ निर्णय गर्नु। निर्णय गर्नु भन्नुपर्दा अङ्ग्रेजीमा डिसाइड। वाक्य हेरौँ। मैले आज निर्णय गर्नुपर्छ। मैले आज निर्णय गर्नुपर्छ भन्नुपर्दा I need to decide today. I need to decide भनेको मैले निर्णय गर्नुपर्छ, टुडे भनेको आज। I need to decide today. मैले आज निर्णय गर्नुपर्छ। I need to decide today. Forget. फर्गेटको नेपाली अर्थ हुन्छ बिर्सनु। बिर्सनु भन्नुपर्दा अङ्ग्रेजीमा फर्गेट। वाक्य हेरौँ। आफ्नो चाबी नबिर्स। आफ्नो चाबी नबिर्स अथवा नभुल भन्नुपर्दा don't forget your keys. Don't forget भनेको नभुल, your keys भनेको तिम्रो चाबीहरू अथवा तपाईको चाबी। Don't forget your keys. आफ्नो चाबी नबिर्स। तपाईको चाबी नबिर्सनुहोस्। Don't forget your keys. Understand. अन्डरस्ट्यान्डको नेपाली अर्थ हुन्छ बुझ्नु। बुझ्नु भन्नुपर्दा अङ्ग्रेजीमा अन्डरस्ट्यान्ड। वाक्य हेरौँ। म तिमीलाई बुझ्छु। म तिमीलाई बुझ्छु भन्नुपर्दा I understand you. I understand भनेको म बुझ्छु, यु भनेको तिमी। I understand you. म तिमीलाई बुझ्छु। I understand you. Explain. एक्सप्लेनको नेपाली अर्थ हुन्छ व्याख्या गर्नु अथवा बुझाउनु। बुझाउनु अथवा व्याख्या गर्नुलाई अङ्ग्रेजीमा भनिन्छ एक्सप्लेन। वाक्य हेरौँ। कृपया मलाई यो बुझाइदिनुहोस्। कृपया मलाई यो बुझाइदिनुहोस् भन्नुपर्दा please explain this to me. Please explain भनेको कृपया बुझाइदिनुहोस्, दिस भनेको यो, टु मी भनेको मलाई। Please explain this to me. Choose. चुजको नेपाली अर्थ हुन्छ छान्नु। छान्नु भन्नुपर्दा अङ्ग्रेजीमा चुज। वाक्य हेरौँ। एउटा छान। एउटा छान भन्नुपर्दा चुज वान। चुज वान। एउटा छान। Choose one. Change. चेन्जको नेपाली अर्थ हुन्छ परिवर्तन गर्नु अथवा साट्नु। साट्नु अथवा परिवर्तन गर्नुलाई अङ्ग्रेजीमा भनिन्छ चेन्ज। वाक्य हेरौँ। म आफ्नो योजना परिवर्तन गर्न चाहन्छु। म आफ्नो योजना परिवर्तन गर्न चाहन्छु भन्नुपर्दा I want to change my plan.
I want to change भनेको म परिवर्तन गर्न चाहन्छु। My plan भनेको मेरो योजना। I want to change my plan. Check. चेकको नेपाली अर्थ हुन्छ जाँच गर्नु। जाँच गर्नुलाई अङ्ग्रेजीमा भनिन्छ चेक। वाक्य हेरौँ, आफ्नो फोन जाँच गर। आफ्नो फोन जाँच गर भन्नुपर्दा check your phone. Check your phone. Show. सोको नेपाली अर्थ हुन्छ देखाउनु। देखाउनु भन्नुपर्दा सो। वाक्य हेरौँ, मलाई आफ्नो फोटो देखाऊ। मलाई आफ्नो फोटो देखाऊ भन्नुपर्दा show me your photo. Show me your photo. मलाई आफ्नो फोटो देखाऊ। Show me your photo. Meet. मिटको नेपाली अर्थ हुन्छ भेट्नु। भेट्नु भन्नुपर्दा अङ्ग्रेजीमा मिट भनिन्छ। वाक्य हेरौँ, म तिमीलाई भोलि भेट्नेछु। म तिमीलाई भोलि भेट्नेछु भन्नुपर्दा I will meet you tomorrow. I will meet you भनेको म तिमीलाई भेट्नेछु, टुमोरो भनेको भोलि। I will meet you tomorrow. म तिमीलाई भोलि भेट्नेछु। I will meet you tomorrow. Send. सेन्डको नेपाली अर्थ हुन्छ पठाउनु। पठाउनु भन्नुपर्दा अङ्ग्रेजीमा सेन्ड। वाक्य हेरौँ, मलाई फोटो पठाऊ। मलाई फोटो पठाऊ भन्नुपर्दा send me the picture. Send me the picture. मलाई फोटो पठाऊ। Send me the picture. You're watching Nepali English Ghar YouTube channel. Let's continue. Receive. रिसिभको नेपाली अर्थ हुन्छ प्राप्त गर्नु अथवा पाउनु। पाउनु अथवा प्राप्त गर्नुलाई अङ्ग्रेजीमा भनिन्छ रिसिभ। वाक्य हेरौँ, के तिमीले मेरो सन्देश पायौ अथवा के तपाईँले मेरो सन्देश प्राप्त गर्नुभयो भनेर कसैलाई सोध्नु पर्दा अङ्ग्रेजीमा did you receive my message? Did you receive भनेको के तिमीले पायौ अथवा के तपाईँले प्राप्त गर्नुभयो। My message भनेको मेरो सन्देश। Did you receive my message? Borrow. बरोको नेपाली अर्थ हुन्छ सापटी लिनु अथवा उधारो लिनु। उधारो लिनु दिनुलाई बरो भनिन्छ। वाक्य हेरौँ, के म तिम्रो कलम सापटी लिन सक्छु अथवा के तपाईँको कलम मैले उधारो लिन सक्छु भनेर सोध्नु पर्दा can I borrow your pen? Can I borrow भनेको के मैले उधारो लिन सक्छु, your pain भनेको तपाईँको कलम। Can I borrow your pen? Lend. लेन्डको नेपाली अर्थ हुन्छ सापटी दिनु अथवा ऋण दिनु। ऋण दिनु अथवा सापटी दिनुलाई अङ्ग्रेजीमा भनिन्छ लेन्ड। यसलाई हामीले वाक्य मार्फत अझै राम्रोसँग बुझ्नेछौँ, ध्यान दिएर सुन्नुहोला। के तिमी मलाई केही पैसा सापटी दिन सक्छौ अथवा के तपाईँले मलाई अलिकति पैसा ऋण दिन सक्नुहुन्छ भनेर कसैलाई हामीले सोध्नु पर्दा can you lend me some money? Can you lend me some money? के तिमी मलाई केही पैसा सापटी दिन सक्छौ? Can you lend me भनेको के तिमीले मलाई ऋण दिन सक्छौ? सम मनी भनेको अलिकति पैसा। Can you lend me some money? Save. सेभको नेपाली अर्थ हुन्छ बचत गर्नु अथवा जोगाउनु। जोगाउनु अथवा बचत गर्नुलाई अङ्ग्रेजीमा भनिन्छ सेभ। वाक्य हेरौँ, केही पैसा बचत गर अथवा अलिकति पैसा बचत गर्नुहोस् भन्नुपर्दा save some money. Save some money. केही पैसा बचत गर। Save some money. Spend. स्पेन्डको नेपाली अर्थ हुन्छ खर्च गर्नु। खर्च गर्नुलाई अङ्ग्रेजीमा भनिन्छ स्पेन्ड। वाक्य हेरौँ, धेरै पैसा खर्च नगर। कसैलाई हामीले भन्छौँ धेरै पैसा खर्च नगर भन्नुपर्दा अङ्ग्रेजीमा सजिलैसँग don't spend too much money. Don't spend भनेको खर्च नगर, टु मच मनी भनेको धेरै पैसा। Don't spend too much money. धेरै पैसा खर्च नगर। Don't spend too much money. Carry. क्यारीको नेपाली अर्थ हुन्छ बोक्नु। बोक्नुलाई अङ्ग्रेजीमा भनिन्छ क्यारी। वाक्य हेरौँ, के तिमी यो झोला बोक्न सक्छौ अथवा के तपाईँले यो झोला बोक्न सक्नुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा can you carry this bag? Can you carry भनेको के तिमीले बोक्न सक्छौ, this bag भनेको यो झोला। Can you carry this bag? के तिमी यो झोला बोक्न सक्छौ? Can you carry this bag? Wear. वेयरको नेपाली अर्थ हुन्छ लगाउनु। वेयर होइन, वेयर। लगाउनु। जुत्ता लगाउनु, कपडा लगाउनु, ग्लोभ्स लगाउनुलाई वेयर भनिन्छ। वाक्य हेरौँ, आफ्नो जुत्ता लगाऊ। आफ्नो जुत्ता लगाऊ भन्नुपर्दा wear your shoes. Wear your shoes. त्यसै गरी आफ्नो कपडा लगाऊ भन्नुपर्दा wear your clothes. Wear your shoes. Wear your gloves. बुझ्नुभयो त साथीहरू? यदि तपाईहरूले केही कुरा बुझ्नु भएन भने कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। वास। वासको नेपाली अर्थ हुन्छ धुनु। धुनुलाई अङ्ग्रेजीमा भनिन्छ वास। आफ्नो हात धोऊ। आफ्नो हात धुनुहोस्। Wash your hands. Wash your hands. आफ्नो हात धोऊ। Wash your hands. Clean. क्लिनको नेपाली अर्थ हुन्छ सफा गर्नु। सफा गर्नुलाई अङ्ग्रेजीमा भनिन्छ क्लिन। वाक्य हेरौँ, आफ्नो कोठा सफा गर। आफ्नो कोठा सफा गर भन्नुपर्दा clean your room. Clean your room. आफ्नो कोठा सफा गर। Clean your room. Cook. कुकको नेपाली अर्थ हुन्छ पकाउनु। पकाउनुलाई अङ्ग्रेजीमा कुक भनिन्छ। वाक्य हेरौँ, म भात पकाउन सक्छु। म भात पकाउन सक्छु भन्नुपर्दा I can cook rice. I can cook rice. म भात पकाउन सक्छु। I can cook rice. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. Cut. कटको नेपाली अर्थ हुन्छ काट्नु। काट्नुलाई अङ्ग्रेजीमा भनिन्छ कट। वाक्य हेरौँ, तरकारी काट। तरकारी काट भन्नुपर्दा cut the vegetables. Cut the vegetables. तरकारी काट। Cut the vegetables. Fill. फिलको नेपाली अर्थ हुन्छ भर्नु। भर्नुलाई अङ्ग्रेजीमा फिल भनिन्छ। वाक्य हेरौँ, यो बोतल भर। यो बोतल भर भन्नुपर्दा fill this bottle. Fill this bottle. यो बोतल भर। Fill this bottle. Empty. एम्टीको नेपाली अर्थ हुन्छ खाली गर्नु अथवा खाली। खाली गर्नु अथवा खालीलाई अङ्ग्रेजीमा भनिन्छ एम्टी। वाक्य हेरौँ, बाकस खाली गर। बाकस खाली गर भन्नुपर्दा empty the box. Empty the box. बाकस खाली गर। Empty the box. Turn. टर्नको नेपाली अर्थ हुन्छ घुमाउनु अथवा मोड्नु। मोड्नु अथवा घुमाउनु भन्नुपर्दा अङ्ग्रेजीमा टर्न। वाक्य हेरौँ, यहाँ बायाँ मोड अथवा यहाँबाट बायाँ मोड भन्नुपर्दा turn left here. Turn left here. यहाँ बायाँ मोड। Turn left here. Follow. फलोको नेपाली अर्थ हुन्छ पछ्याउनु।
पछ्याउनुलाई अङ्ग्रेजीमा फलो भनिन्छ। मेरो पछि आऊ। मेरो पछि आऊ अथवा मलाई पछ्याऊ भन्नुपर्दा follow me. Follow me. Happen. ह्यापेनको नेपाली अर्थ हुन्छ हुनु अथवा घट्नु। कुनै घटना घट्नु अथवा केही हुनुलाई ह्यापेन भनिन्छ। के भयो? के भयो भन्नुपर्दा what happened. What happened. के भयो? What happened. साथीहरू, म तपाईहरूसँग एउटा सानो कुरा गर्न चाहन्छु। यदि तपाईहरूलाई इङ्ग्लिस लर्निङ सँगसँगै नेपालका रमाइला ठाउँ, गाउँघरको जीवन र हाम्रो पाल्पाको सुन्दरता हेर्न मन छ भने मेरो अर्को युट्युब च्यानल रहेको छ DSR Palpali blogs. तपाईहरूले युट्युब खोल्नुहोस्, सर्च बारमा गएर DSR Palpali blogs भनेर सर्च गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्छ र तपाईहरूले त्यहाँ भएको प्रत्येक भिडियोहरू हेरेर पाल्पाको मनोरञ्जन लिन सक्नुहुन्छ। ह्यापेनको अर्को वाक्य रहेको छ यस्तो हुन सक्छ। यस्तो हुन सक्छ भन्नुपर्दा it can happen. It can happen. यस्तो हुन सक्छ। It can happen. Become. बिकमको नेपाली अर्थ हुन्छ बन्नु। बन्नु भन्नुपर्दा अङ्ग्रेजीमा बिकम। म शिक्षक बन्न चाहन्छु। म शिक्षक बन्न चाहन्छु भन्नुपर्दा I want to become a teacher. I want to become a teacher. म शिक्षक बन्न चाहन्छु। I want to become भनेको म बन्न चाहन्छु, अ टिचर भनेको शिक्षक। होप। होपको नेपाली अर्थ हुन्छ आशा गर्नु। आशा गर्नुलाई अङ्ग्रेजीमा भनिन्छ होप। वाक्य हेरौँ, म आशा गर्छु तिमी ठिक छौ अथवा म आशा गर्छु तिमी सन्चै छौ, ठिकै छौ भन्नुपर्दा I hope you are fine. I hope you are fine. I hope you are fine. Wish. विशको नेपाली अर्थ हुन्छ इच्छा गर्नु अथवा शुभकामना दिनु। कसैलाई शुभकामना दिनु अथवा इच्छा गर्नुलाई अङ्ग्रेजीमा भनिन्छ विश। वाक्य हेरौँ, म तिमीलाई शुभकामना दिन्छु। म तिमीलाई शुभकामना दिन्छु भन्नुपर्दा I wish you good luck. I wish you good luck. म तिमीलाई शुभकामना दिन्छु। I wish you good luck. Enjoy. इन्जोयको नेपाली अर्थ हुन्छ रमाइलो गर्नु। रमाइलो गर्नु भन्नुपर्दा अङ्ग्रेजीमा इन्जोय। वाक्य हेरौँ, तिम्रो दिन रमाइलो होस्। तिम्रो दिन रमाइलो होस् भन्नुपर्दा enjoy your day. Enjoy your day. तिम्रो दिन रमाइलो होस्। Enjoy your day. Miss. मिसको नेपाली अर्थ हुन्छ सम्झनु अथवा याद आउनु। याद आउनु अथवा सम्झनुलाई अङ्ग्रेजीमा भनिन्छ मिस। वाक्य हेरौँ, मलाई तिम्रो याद आउँछ। मलाई तिम्रो याद आउँछ अथवा मैले तिमीलाई सम्झन्छु भन्नुपर्दा I miss you. I miss you. I miss you. Matter. म्याटरको नेपाली अर्थ हुन्छ महत्त्व राख्नु। महत्त्व राख्नु अथवा फरक पर्नुलाई अङ्ग्रेजीमा भनिन्छ म्याटर। वाक्य हेरौँ, यसले केही फरक पर्दैन। यसले केही फरक पर्दैन अथवा यसले केही महत्त्व राख्दैन भन्नुपर्दा it doesn't matter. It doesn't matter. यसले केही फरक पर्दैन। यसले केही महत्त्व राख्दैन। It doesn't matter. म्याटरको अर्को वाक्य रहेको छ, तिम्रो विचार महत्त्वपूर्ण छ। तिम्रो विचार महत्त्वपूर्ण छ भन्नुपर्दा your opinion matters. Your opinion matters. तिम्रो विचार महत्त्वपूर्ण छ। Your opinion matters. You're watching Nepali English Ghar YouTube channel. Let's continue. Join. जोइनको नेपाली अर्थ हुन्छ सहभागी हुनु अथवा जोडिनु। जोडिनु अथवा सहभागी हुनुलाई अङ्ग्रेजीमा भनिन्छ जोइन। वाक्य हेरौँ। आऊ र हामीसँग सहभागी हौ। आऊ र हामीसँग सहभागी हौ भन्नुपर्दा come and join us. Come and join us. Join us भनेको हामीसँग सहभागी हौ। Come and join us. Stay. स्टेको नेपाली अर्थ हुन्छ रहनु अथवा बस्नु। रहनु अथवा बस्नुलाई अङ्ग्रेजीमा भनिन्छ स्टे। वाक्य हेरौँ। यहाँ बसिराख। यहाँ बसिराख अथवा रहिराख भन्नुपर्दा stay here. Stay here. Stay here. Reach. REACH, reach. रिचको नेपाली अर्थ हुन्छ पुग्नु। वाक्य हेरौँ। म छिट्टै घर पुग्नेछु। म छिट्टै घर पुग्नेछु भन्नुपर्दा I will reach home soon. I will reach home soon. म छिट्टै घर पुग्नेछु। I will reach भनेको म पुग्नेछु, होम भनेको घर, सुन भनेको छिट्टै। रिटर्न। रिटर्नको नेपाली अर्थ हुन्छ फर्कनु। फर्कनुलाई अङ्ग्रेजीमा भनिन्छ रिटर्न। वाक्य हेरौँ। म छिट्टै फर्कनेछु। म छिट्टै फर्कनेछु भन्नुपर्दा I will return soon. I will return भनेको म फर्कनेछु, सुन भनेको छिटै अथवा चाँडै। I will return soon. Arrive. अराइभको नेपाली अर्थ हुन्छ आइपुग्नु। आइपुग्नु भन्नुपर्दा अङ्ग्रेजीमा अराइभ भनिन्छ। वाक्य हेरौँ। तिमी कहिले आइपुग्यौ? तिमी कहिले आइपुग्यौ भनेर कसैलाई सोध्नु पर्दा when did you arrive? When did you भनेको तिमी कहिले, अराइभ भनेको आइपुग्यौ। When did you arrive? Visit. भिजिटको नेपाली अर्थ हुन्छ भ्रमण गर्नु अथवा भेट्न जानु। भेट्न जानु अथवा भ्रमण गर्नुलाई अङ्ग्रेजीमा भनिन्छ भिजिट। वाक्य हेरौँ। म पोखरा घुम्न जान चाहन्छु। म पोखरा घुम्न जान चाहन्छु भन्नुपर्दा I want to visit Pokhara. I want to visit Pokhara. म पोखरा घुम्न जान चाहन्छु। I want to visit Pokhara. Travel. ट्राभलको नेपाली अर्थ हुन्छ यात्रा गर्नु। यात्रा गर्नुलाई अङ्ग्रेजीमा भनिन्छ ट्राभल। वाक्य हेरौँ। मलाई यात्रा गर्न मनपर्छ। मलाई यात्रा गर्न मनपर्छ भन्नुपर्दा I love to travel. I love to travel. मलाई यात्रा गर्न मनपर्छ। I love to travel. Drive. ड्राइभको नेपाली अर्थ हुन्छ गाडी चलाउनु। गाडी चलाउनु भन्नुपर्दा अङ्ग्रेजीमा ड्राइभ। वाक्य हेरौँ। म गाडी चलाउन सक्छु। म गाडी चलाउन सक्छु भन्नुपर्दा अङ्ग्रेजीमा सजिलैसँग I can drive a car. I can drive a car. म गाडी चलाउन सक्छु अथवा म कार चलाउन सक्छु। I can drive a car. I can drive bus. I can drive auto. त्यसै गरी राइड। राइडको नेपाली अर्थ हुन्छ सवारी गर्नु अथवा बाइक चलाउनुलाई राइड भनिन्छ। वाक्य हेरौँ। म हरेक दिन बाइक चलाउँछु। म हरेक दिन बाइक चलाउँछु भन्नुपर्दा I ride a bike every day. I ride a bike every day. म हरेक दिन बाइक चलाउँछु।
I ride a bike every day. Book. बुकको नेपाली अर्थ हुन्छ बुक गर्नु अथवा रिजर्भ गर्नु। रिजर्भ गर्नु अथवा बुक गर्नुलाई अङ्ग्रेजीमा भनिन्छ बुक। वाक्य हेरौँ, म एउटा कोठा बुक गर्न चाहन्छु। मानौ तपाईँलाई कुनै होटलमा एउटा कोठा चाहिएको छ बस्नको लागि, त्यसैले तपाईँले भन्नुहुन्छ म एउटा कोठा बुक गर्न चाहन्छु भन्नुपर्दा I want to book a room. I want to book भनेको म बुक गर्न चाहन्छु, अ रुम भनेको एउटा कोठा। I want to book a room. Order. अर्डरको नेपाली अर्थ हुन्छ अर्डर गर्नु अथवा आदेश दिनु, आदेश गर्नु। वाक्य हेरौँ, केही खाना अर्डर गरौँ। केही खाना अर्डर गरौँ भन्नुपर्दा let's order some food. Let's order some food. केही खाना अर्डर गरौँ। Let's order some food. Serve. सर्भको नेपाली अर्थ हुन्छ पस्कनु अथवा सेवा गर्नु। कसैलाई सेवा गर्नु अथवा खाना पस्कनुलाई अङ्ग्रेजीमा भनिन्छ सर्भ। वाक्य हेरौँ, कृपया खाना पस्कनुहोस्। कृपया खाना पस्कनुहोस् भन्नुपर्दा please serve the food. Please serve the food. कृपया खाना पस्कनुहोस्। Please serve the food. Share. सेयरको नेपाली अर्थ हुन्छ बाँड्नु अथवा साझा गर्नु। साझा गर्नु अथवा बाँड्नुलाई अङ्ग्रेजीमा भनिन्छ सेयर। वाक्य हेरौँ, यो आफ्ना साथीहरूसँग बाँड। यो आफ्ना साथीहरूसँग बाँड अथवा साझा गर भन्नुपर्दा share this with your friends. Share this with your friends. Share this with your friends. Protect. प्रोटेक्टको नेपाली अर्थ हुन्छ सुरक्षा गर्नु। सुरक्षा गर्नुलाई अङ्ग्रेजीमा भनिन्छ प्रोटेक्ट। वाक्य हेरौँ, आफूलाई सुरक्षित राख। आफूलाई सुरक्षित राख भन्नुपर्दा protect yourself. Protect yourself. आफूलाई सुरक्षित राख। Protect yourself. साथीहरू, भिडियोको अन्तिममा तपाईहरूलाई एउटा प्रश्न रहेको छ। कृपया मलाई यो बुझाइदिनुहोस् लाई इङ्ग्लिसमा तपाईँले कसरी भन्नुहुन्छ? A, please show me this. B, please explain this to me. C, please tell me this. तपाईँहरूले ए, बी, सी तीनवटा मध्ये एउटा राइट एन्सर चुज गर्नुहोस् र कमेन्ट गर्नुहोस् त साथीहरू, कसरी भन्नुहुन्छ। र तपाईँहरूलाई धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको क्लास तपाईँलाई कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने यसै गरी सजिलोसँग इङ्ग्लिस सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर आउँदो पाठको पनि प्रतीक्षा गर्नुहोला। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.